एउटा गेटमा, गेट पछाडि यहाँनिर उहाँहरूको साथमा केही सामग्रीहरू छ कि भनेर चेक जाँच हुँदैछ। आज के आशा अपेक्षा लिएर मतदान गर्दै हुनुहुन्छ?
आज चाहिँ हामीले असल नेताहरूलाई छान्नको लागि, चुन्नको लागि लिएर होइन, हामी अब निष्पक्ष तरिकाले आएका छौँ होइन।
हजुर। हजुर।
अब सबैलाई राम्रो होस्, अब नयाँ ऊ होस् भन्ने सोचमै आएको छौँ हामी।
हो। हजुर।
नयाँ यस उम्मेदवारहरूलाई दिएर भोट दिएर जिताएर चाहिँ हामीले केही नयाँ हुन्छ कि पुरानो नेताहरूलाई हामीले 34 वर्षसम्म हेरियो।
अब देशको विकास होस्, अलिक राम्रो होस् भनेर अब त्यति हो।
सुनसरी क्षेत्र नम्बर 1 का जनताले, मुलुकभरिका जनताले न्याय र सत्यको पक्षमा आफ्नो अभिमत जाहेर गर्ने दिन।
उत्साहलाई अब आजसम्म जति पनि देश बनाउने कुरामा हामी उम्मेदवारहरू अगाडि बढेका थियौँ।
अन्त मतदान चाहिँ कहाँ गर्नुभयो?
मैले सदन स्कुलमा, धरान 15 चाहिँ सदन स्कुलमा गरेँ।
खै अब दिने हो, अब जिते ठिकै छ, अपेक्षा भन्ने कुरा लिएर सबैले राम्रै सोचेर दिएको हुन्छन्।
हजुर। सम्पूर्ण दर्शक महानुभावहरूलाई शुभ बिहानी नमस्कार छ। आज एकदमै ऐतिहासिक दिन, फागुन 21 गते र बिहान अहिले म 7 बजेको समयमा आइपुगेको छु यो धरान 17 रेलवे स्थित पञ्चकन्या माध्यमिक विद्यालयमा। यहाँ चाहिँ मतदान स्थल, मतदान केन्द्र रहेको छ र यहाँ बिहानै यति बेला पनि मानिसहरू, मतदाताहरू लाम लागेर मतदान गर्नको लागि आइसक्नु भएको छ र चुनावमय छ अहिले देश, देशव्यापी रूपमा निर्वाचनमा होमिएको अवस्था छ देश र पञ्चकन्या मावि। र यो चाहिँ नमस्ते, यो चाहिँ नेपाली कम्युनिस्ट पार्टी को उम्मेदवार मनोज भट्टराई, सूर्यबहादुर भट्टराई मनोजको मतदान केन्द्र पनि रहेको छ यहाँनिर र उहाँले बिहानै मतदान गर्ने भन्ने जानकारी पाएको हुनाले हामी यहाँ आएको छौँ। त्यस पछाडि हामी फेरि हर्क साम्पाङ, त्यस पछाडि अन्य उम्मेदवारहरूकोमा पनि जानेछौँ। सुरुमा उहाँले नै यहाँनिर चाहिँ मतदान गर्ने जानकारी पाएको हुनाले त्यो फोटो भिडियो कैद गर्नको लागि हामी आएको छौँ र यो पछाडि हामी फेरि अन्य उम्मेदवारहरूकोमा पनि जानेछौँ। हामी सम्पर्क गर्ने प्रयास गरि नै रहेछौँ। हर्क साम्पाङले पनि कतिखेर मतदान गर्नुहुन्छ, त्यसै गरी अन्य उम्मेदवारहरू टिकाराम माङले, सुजेन्द्र गोले तामाङले पनि। र यहाँ बिहानैदेखि लाममा हुनुहुन्छ। हामी मतदाताहरूसँग कुरा गर्ने प्रयास पनि गर्नेछौँ। जस मतदानको लागि बिहानै आउनु भएको रहेछ है मतदाताहरू।
हजुर, बिहानै आउनुहुन्छ।
निकै सबैलाई
म 6:30 बजेदेखि लाइनमा हो।
6:30 बजीदेखि। ओहो, निर्वाचनमय हुँदैछ देश, भइसक्यो,
सबै उत्साही हुनुहुन्छ।
उत्साहित हुनुहुन्छ पक्कै पनि। र यो अब ढोका खोल्न आँट्यो होला, खोलिसक्यो है। ल ढोका खोल्यो, हामी पनि उहाँहरू सँगसँगै जानेछौँ। ल हामी पनि एकछिन यहाँनिर। ल अब यहाँ मतदाताहरू अहिले सर हामी मिडियाबाट ल मतदान गर्नको लागि उत्साहपूर्वक उहाँहरूभित्र प्रवेश गर्दै हुनुहुन्छ। ल यहाँ सुरक्षा व्यवस्था, एउटा गेटमा, गेट पछाडि यहाँनिर उहाँहरूको साथमा केही सामग्रीहरू छ कि भनेर चेक जाँच हुँदैछ र निकै उत्साहपूर्वक रूपमा चाहिँ उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। ओके ओके ल। र दर्शक महानुभावहरू, सुनसरी एकमा धरानको 20वटा वडा, त्यसै गरी छिमेकी नगर बरा क्षेत्रको 1देखि 5वटा वडा र त्यसै गरी रामधुरी नगरपालिकाको 6 र 7 नम्बर वडा गरेर कुल 27वटा वडा समेटिएको छ सुनसरी क्षेत्र नम्बर 1मा, निर्वाचन क्षेत्र नम्बर 1मा। र यो निर्वाचन क्षेत्र नम्बर 1मा जम्मा 1,50,393 मतदाताहरू रहेको छ। र यसमध्ये पनि धरान 1मा म तपाईँहरूलाई वडागत रूपमा पनि यो जानकारी दिन चाहन्छु। वडा नम्बर 1 धरानमा 3362, त्यसै गरी वडा नम्बर 2मा 2417, वडा नम्बर 3मा 3498, वडा नम्बर 4को मतदाता सङ्ख्या 2661 रहेको छ। वडा नम्बर 5 र यहाँ उम्मेदवार सूर्यबहादुर भट्टराई मनोज अहिले यसरी मतदान गर्नको लागि जाँदै हुनुहुन्छ। नेपाली कम्युनिस्ट पार्टीकोबाट उम्मेदवार हुनुहुन्छ उहाँ।
र मनोज भट्टराई उहाँ मतदान गर्नको लागि भित्र प्रवेश गरिसक्नु भएको छ। र म यो तपाईँहरूलाई मतदाताहरूको सङ्ख्या जानकारी दिँदै थिएँ। वडा नम्बर 4 को मतदाता सङ्ख्या 2661, वडा नम्बर 5 को मतदाता सङ्ख्या 7226 रहेको छ। वडा नम्बर 6मा 5699, वडा नम्बर 7मा 2280, वडा नम्बर 8मा 8690, वडा नम्बर 9मा 2715, वडा नम्बर 10मा 3788, वडा नम्बर 11मा 10,788, 12मा 2934 रहेको छ। यसै गरी 13मा 6841, वडा नम्बर 14मा 3221 र वडा नम्बर 15 सबैभन्दा धेरै मतदाता सङ्ख्या रहेको वडा रहेको छ, 15,708 रहेको छ। वडा नम्बर 16मा 8665, वडा नम्बर 17मा 10,223, 18मा 2472, 19मा 4241, वडा नम्बर 20मा 2910 र बरा क्षेत्रमा 4300, बरा क्षेत्रको पनि वार्ड नम्बर 1मा 4538 रहेको छ। यसै गरी 2मा 5927, 3मा 6681 बरा क्षेत्रको हो यो। बरा क्षेत्र 4मा 4263, बरा क्षेत्र 5मा 6832, रामधुनी 6मा 5303 र रामधुनी 7मा 5910 मतदाता सङ्ख्या रहेको छ। यहाँ हामी देखिरहेका छौँ सूर्यबहादुर भट्टराई मनोजजी उम्मेदवार नेपाली कम्युनिस्ट पार्टीको, उहाँ मतदान गर्नको लागि गइराख्नु भएको छ। उहाँले प्रत्यक्षको मत हालिसक्नुभएको छ र अहिले यो समानुपातिक मत हाल्दै हुनुहुन्छ। प्रत्यक्षमा उम्मेदवारलाई मत हाल्न पाइने हो र समानुपातिकमा पार्टीको लागि हो। मनोज सर, ए के अपेक्षा छ आज? अब
आज ऐतिहासिक दिन, सुनसरी क्षेत्र नम्बर 1 का जनताले, मुलुकभरिका जनताले न्याय र सत्यको पक्षमा आफ्नो ऐमत जाहेर गर्ने दिन। निर्वाचन शान्तिपूर्ण भयरहित हुन्छ। सुनसरी क्षेत्र नम्बर 1मा चाहिँ नि हामी शान्ति चाहिँ नि हेल्दी कम्पिटिसन चाहन्छौँ। मुलुकैभरि चाहिँ नि निर्वाचन शान्तिपूर्ण ढङ्गले होस् त्यो म कामना र शुभकामना गर्न चाहन्छु। सबै जनतालाई चाहिँ नि स्वतःस्फूर्त रूपमा आफ्नो मताधिकार प्रयोग गर्न पनि म हार्दिक अपिल आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
ल है सबैलाई ल।
ल दाजु, के छ त अब आज के आशा अपेक्षा लिएर मतदान गर्दै हुनुहुन्छ?
आज चाहिँ हामीले असल नेताहरूलाई छान्नको लागि, चुन्नको लागि।
हजुर, असल नेता छान्न चुन्नको लागि होइन त?
हजुर।
के छ तपाईँको, के छ अपेक्षा सर, आज मतदान गर्दै हुनुहुन्छ?
मतदान हामीले अब अलिकति नयाँ जस उम्मेदवारहरूलाई दिएर भोट दिएर जिताएर चाहिँ हामीले केही नयाँ हुन्छ कि पुरानो नेताहरूलाई हामीले 34 वर्षसम्म हेरियो, उहाँहरूबाट खासै केही अपेक्षा गरेर राख्न सकिएन।
ए
अब केही यसो नयाँ केही हुन्छ कि भविष्य यसो हेरेर के होस् भनेर अपेक्षा राखेको।
मुलुकको भाग्य भविष्य र जनताको पनि केही राम्रो होस्, त्यही अपेक्षा। ओके भने अपेक्षा। दाजु केही छ, तपाईँ के सोचेर के अपेक्षा लिएर मतदान गर्दै हुनुहुन्छ?
हजुर, होइन, त्यस्तो केही लिएर होइन, हामी अब निष्पक्ष तरिकाले आएका छौँ होइन।
हजुर, अह
सबैलाई राम्रो होस्, अब नयाँ ऊ होस् भन्ने सोचमै आएको छौँ हामी, होस् भनेर।
हो, हजुर, देशमा केही राम्रो होस् होइन? हो, त्यही हो दाइ हजुरको पनि?
हजुर,
हजुर, ओके। ल यता हाम्रो भाइ हुनुहुन्छ, विशेष युवाहरूले चाहिँ के सोचेर मतदान गर्दै हुनुहुन्छ त? अब कसलाई नभनौँ, के सोचेर के?
अब देशको विकास होस्, अलिक राम्रो होस् भनेर अब त्यति हो।
देश, हजुर, ओके, भने देश विकास होस् भनेर। यता बाजेहरू पनि हुनुहुन्छ, के सोचेर मतदान गर्दै हुनुहुन्छ, के आशा छ अब यो मतदान गर्दा के होला त?
होइन, सरकार कायम हुन्छ भन्ने मात्रै सोच्छौँ हामी।
हजुर, सरकार
सरकार राम्रो सरकार आओस्, राम्रो गरोस्।
राम्रो होस्, हजुर, ओके। ल पक्कै पनि केही राम्रो होस् त्यही आशा अपेक्षा लिएर मतदान गरिराख्नु भएको छ। मुलुकमा परिवर्तन आओस्, देशको विकास होस्, प्रगति उन्नति होस्, यही अपेक्षा लिएर मतदान गर्दै हुनुहुन्छ। दर्शकहरू, यो चाहिँ वडा नम्बर 10 को पञ्चायत माध्यमिक विद्यालयको मतदान स्थल हो र यो मतदान स्थलमा चाहिँ नेकपा एमालेका उम्मेदवार टिकाराम माङलेन लिम्बूले पनि मतदान गर्दै हुनुहुन्छ र यहाँ पनि मतदाताहरूको लाइन बिहानदेखि नै यसरी लागिरहेको अवस्था छ। ल, नेकपा एमालेका उम्मेदवार टिकाराम लिम्बू उहाँले पञ्चायत यो माविमा मतदान गरिसक्नु भएको छ। टिकाजी, मतदान भइसक्यो? ओहो, ल।
फेरि एकपल्ट डेमो गरौँ न।
यस मतदाताहरूलाई समग्र
सबै मतदाताहरू अहिले एकदम विश्वस्त भएर निर्वाचनमा सहभागी हुनुभएको छ, उहाँहरूलाई धन्यवाद छ। र अहिले हामी यहाँहरूको उत्साहलाई अब आजसम्म जति पनि देश बनाउने कुरामा हामी उम्मेदवारहरू अगाडि बढेका थियौँ, यही क्रममा यहाँहरूको साथ सहयोग हरेक ठाउँमा पनि देखिया छ। अहिले देशलाई एउटा समृद्धितिर अगाडि बढाउन युवाहरूको पुस्ताहरूको चासोलाई सफलतामा पुर्याउनको निम्ति हामी एकताबद्ध भएर यहाँका जनताहरूको बिचमा गएका थियौँ।
भाइ
उहाँहरूले त्यही खालको उत्साह भरिदिनु भएको छ। आज देशैभरि सुनसरी क्षेत्र नम्बर 1 मात्रै नभनौँ, देशैभरि उत्साहपूर्ण रूपमा मतदाताहरू सहभागी हुँदै हुनुहुन्छ। उहाँहरूलाई उम्मेदवारको तर्फबाट, म नेकपा एमालेको उम्मेदवारको तर्फबाट सम्पूर्ण मतदाताहरूप्रति यहाँहरूले शान्तिपूर्ण तवरले मतदान गरेर आजको निर्वाचन सम्पन्न हुनेछ भन्ने विश्वास गरेको छु र त्यही शान्तिपूर्ण हिसाबले स्वच्छ प्रतिस्पर्धामा हामी सहभागी भनौँ, यही मेरो कामना छ।
डमर लावती हाम्रो जेन्टलजी हुनुहुन्छ उज्यालो नेपाल पार्टीबाट। अहिले वार्ड नम्बर 10 को यो पञ्चायत माविको मतदान स्थलमा आउनु भएको छ। उहाँ के छ अनुगमन गर्दै हुनुहुन्छ?
हजुर सर,
निर्वाचन कस्तो भइरहेछ त?
एकदम शान्तसँगले भइरहेछ, राम्रै छ।
हजुर, के छ तपाईँको अपिल, के छ अहिले मतदाताहरूलाई, देशवासीहरूलाई? अब भोट माग्न त पाइँदैन, अन्य अपिलहरू?
मेरो अपिल चाहिँ के हो भने यो फाल्गुन 21 मैले भन्दै आएको छु, यो सिङ्गो देशको भाग्य र भविष्य निर्धारण गर्ने चुनाव, सिङ्गो तपाईँ हाम्रो भाग्य र भविष्य निर्धारण ग्रहण गर्ने चुनाव। त्यसले गर्दाखेरि यो देशलाई समृद्ध र सामाजिक न्याय दिन, सुशासन दिनको लागि यो चुनावले प्रयोग गरौँ सबैलाई, होइन? सबै मतदाता महानुभावहरू चाहिँ अब आफ्नो मताधिकार प्रयोग गर्नको लागि सबै सहभागी हुनुहोला यो निर्वाचनमा भन्न चाहन्छु।
जेन्टल सर, तपाईँले चुनाव अथवा मतदान चाहिँ कहाँ गर्नुभयो?
मैले सदन स्कुलमा धरान 15 चाहिँ सदन स्कुलमा गरेँ। त्यहाँको मतदाता मध्ये पहिलो लिस्टमै मैले सुरुवात गरेँ र आफूले आफैले हानेको नि पहिलो हो, होइन?
कस्तो महसुस हुँदो रहेछ हौ त्यो आफैले आफैलाई मतदान गरेर सुरुवात गर्दा?
जो सदा चाहिँ अरूलाई जिताउनको लागि हिँड्यो र उहाँहरूले मतदान गर्यो, योचोटि आफूले आफूलाई गर्दा गौरवै हुँदो रहेछ, गौरवमय भएको छ।
ए, त्यो लाइनमा सुरुमा हाल्ने तपाईँ नै?
म नै हो पहिलो मतदाता
ओहो, पहिलो मतदाता त्यहाँको। ओके, ल ल, शुभकामना छ तपाईँलाई।
है।
यता तपाईँहरूले चाहिँ लगाइसक्नुभयो तपाईँहरूले पनि?
हजुर, सक्यौँ हामीले चाहिँ।
के छ अब, के सोच्नुभयो, के अपेक्षा छ यो निर्वाचनबाट?
हजुर, अब यो राम्रो सुशासन होस्, हाम्रो राम्रो व्यवस्था होस्, खाने पानी, अब हाम्रो यहाँ के के छ धरानमा अभावहरू होइन, अनि शिक्षा, स्वास्थ्य सबैको राम्रो हुनु पर्यो नि त।
हजुर हजुर, त्यो अपेक्षा लिएर मतदान गर्नुभयो।
सबै अपेक्षा लिएर।
ल हुन्छ दिदी, हस् हस्।
हस् हुन्छ।
ल, यता मतदान गर्नको लागि लाइनमा हुन्छ। बाजे नमस्ते। ल, अब मतदान गर्न जाँदै हुनुहुन्छ,
के गर्ने अब?
10 नम्बर यो पञ्चायत माविमा होइन त?
हजुर।
के छ, के अपेक्षा लिएर मतदान गर्दै हुनुहुन्छ त तपाईँ?
होइन, अब केही सुधार होस्। अब बिचमा मध्यवर्ती चुनाव भइदियो, अब सरकारलाई खतरा त बहुत पर्ला, तैपनि केही सुधार भए राम्रो।
हजुर।
आफ्नो त उमेर ढलिसकिहाल्यो, सहारा छाताले हिँड्नु परेको छ भने अब छोराछोरी अब खाडी मुलुकतिर छन्, अब तिनीहरूको दुःख अहिले अब इरानको युद्धले गर्दा कहिले मरिने थाहा छैन।
जस्तो हजुर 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 हजुर।
त्यसको स्थिति छोराहरूको बाक्समा आउने हो कि राम्रोसँग फर्केर आउने हो, त्यस्तो चाहिँ स्थिति देशमा नहोइयोस्, त्यति कामना हो।
ओहो। भन्नुको मतलब देशमा विकास होस्, समृद्धि होस्, रोजगारी आफ्ना छोरा नातिहरूले यहीँ पाओस्।
अब होइन, अब यो उमेरमा अब बनाइ तुल्याइ गर्ने छोराछोरी, अब छोरीहरू त बिहादान गरेर पठाउनै पर्यो है भने छोराहरू छन्, उनीहरूको अब आफ्नो घरमा राखेर बिहादान गरेर है उनीहरूले आफूले सेवा गर्ने एउटा अब परिस्थिति सिर्जना भइदियोस् न।
हजुर।
खै अब दिने हो, अब जित्ने ठिकै छ, अपेक्षा भन्ने कुरा लिएर सबैले राम्रै सोचेर दिएको हुन्छन्, सबैले अब राम्रै सोचेर गर्छन् है भने कतै के खराब भयो भने के गर्ने त, दिएकै हो है, केही विकास होला।
हजुर। अब पनि नेताहरू सचिएनन् भने त फेरि
सचेतन भने के गर्ने हो, देश यस्तै रहेछ, सत्यले सरापेको देश रहेछ भन्नुपर्ने स्थिति आउँछ नि।
भन्नुपर्ने स्थिति आउँछ। त्यही भएर नेताहरूलाई छुट छैन अब चाहिँ।
अब चाहिँ अब
पक्कै पनि हुन्छ।
धन्यवाद।
नाम पनि भनिदिनुहोस् न।
मेरो नाम हरिहर प्रधान।